हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई, सदाबार जस्तै म फेरि पुनः भिडियोमा उपस्थित भइसकेको छु। म दिपदर्शन साई, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथ म पुनः फेरि भिडियोमा आइसकेको छु र म पनि यहाँ सन्चै छु होइन। आज चाहिँ फेरि म तपाईँहरूलाई नयाँ कुरा केही देखाउन गइरहेको छु, नयाँ ठाउँ जाँदैछु। अनि कस्तो हुन्छ आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। र भिडियोको सुरुवात चाहिँ म रुमबाट निस्किसकेको छु होइन, निस्किएर अलि अगाडि आइसकेको छु रुमदेखि होइन। अब बजार नजिक नजिक आइसकेको छु। यहाँ सुनसान छ, एकदम सुनसान छ। भिडियो एकदम बवाल बन्नेछ आज पनि होइन, हिजोभन्दा अझै राम्रो बन्ने र बनाउने प्रयास जारी नै छ होइन। कस्तो बन्छ भन्दै ल लास्ट सफा छ त। ड्युटी बसिरहनु भयो, ड्युटी फेरि अस्ति एकजनाको एउटाको उद्धार भएको थियो, आज पनि फेरि एउटाको उद्धार गरिदिन्छु भनेको थिएँ होइन। अस्ति चाहिँ एकजना चन्द्र जस्तो मुहार तिम्रो के छ हजुर, सन्चै हुनुहुन्छ? म त एकदम सन्चै छु होइन। यहाँ अगाडि चाहिँ केटाकेटी छन्, यता बाबु, यता चाहिँ मेरो बुढी। बुढी बुढी के छ? हामी चाहिँ सर्टकटबाट चाहिँ जाँदैछ होइन, छिटो कलङ्की पुग्नको लागि। यस्तो हामी गल्ली गल्ली भित्र छिरिरहेछ। काठमाडौँको गल्ली थाहा होला नि तपाईँहरू कस्तो छ भनेर। अनि त्यसपछि हामी चाहिँ केही मिनटमा हामी कलङ्की पुग्छौँ। कलङ्की पुगिसकेपछि हामी गाडी या ट्याक्सीमा हामी चाहिँ खुल्ला मञ्च पुग्दैछ आज काठमाडौँको खुल्ला। हाम्रो चाहिँ फेस्टिभल बुढाबुढीको सानो ट्याक्सीमा जान्छ, एकदम छिटो पुग्छ होइन। ट्याक्सीमा गएपछि हामी ट्याक्सी चढ्छौँ। अब हाम्रो आफ्नै पारामा चल्दैछ मान्छे, आफ्नो उद्देश्य आफ्नो गन्तव्य है। कति मान्छे है हिँडिरहेको
पुरा पागल जस्तो सियारो म यहाँबाट सुन्दर हिँडेर जान्छु भाइ।
पुलमा भिड देख्न सक्नुहुन्छ होइन। बिर्को कारणले के हो,
कहाँ जाने?
तिमी कहाँ लाग्छ त्यही जाने हो। त्यो चाहिँ गाडी पार्किङ कुन ठाउँमा यो? सुन्धारा होइन यो? सुन्धारा होइन, सुन्धारामा चाहिँ यो गाडी चढ्ने र झर्ने भिड होइन, यति धेरै गाडी। मेरो सानो भाइले खै भयो चलाएको छ। कुन ठाउँ जाने भनेर उहाँले भन्दै हुनुहुन्छ, कहाँ कहाँ जाने भनेर। भिडमा त हराइ जस्तो छ यार, लास्ट धेरै मान्छेहरू छ, एकदम धेरै गाह्रो छ। बाटो जाम भनेको बाटो जस्तो छ है, मान्छे हिँड्नु गाह्रो छ। भिडै भिड धरहरा नजिक आइसकेको छ, उता देख्न सक्नुहुन्छ नेपालको सेतो टावर धरहरा नजिक आइसकेको छ। धरहराभित्रको दृश्य होइन देख्न सक्नुहुन्छ, भित्र जान पाइँदैन होइन, बाहिरबाट भए पनि देखाउनु भनेको। हामी चाहिँ अब धरहराबाट निस्किसक्यौँ, भित्र जान पाइएन। अब चाहिँ हामी बसन्तपुर जाँदैछ, त्यहाँ चाहिँ गाई जात्रा लागेको छ, हेर्नलाई थाहा छैन लाग्छ लाग्दैन। फेरि फाइनल्ली बसन्तपुरको मन्दिर आइसकेको छ होइन, अगाडि देख्न सक्नुहुन्छ। अगाडिको चाहिँ मन्दिर हो। अब मन्दिर नजिक नजिक आइसकेको छ, खोज्दै खोज्दै होइन यो अलिकति पत्ता लगाउनै गाह्रो पऱ्यो क्या हामीलाई होइन। खुल्ला मञ्चमा हो कि भनेर गएको, अब यता रहेछ बसन्तपुरमा होइन। आज गाई जात्रा लाग्ने।
यस्तो खतरा घाम लागेको रहेछ यता त, अरू उतासम्म घाम लागेको थिएन, यता त टल्किनेको घामले। सरी, फाइनल्ली लाइट पर्दो रहेछ। फाइनल देख्न सक्नुहुन्छ होइन, यहाँ एकदम रमाइलो भइरहेको रहेछ। तर ढिला आइयो कि हामी नआउने कि तिमी नआउने पर्छ ल। त्यो माथिको मन्दिर भयो कि घाम लागिरहेको छ क्या त, देखिँदैन खासै। मन्दिर हो, देखिँदैन खासै होइन।
सनाइ बजिरहेको छ, यता चाहिँ बाजा। राष्ट्रियको झन्डा किन्नुहोस् भनेको पैसा छैन। यहाँ चाहिँ बिना हालेर 10 रुपियाँ हाल्यो भने शौचालय जान सकियो। राम्रो छ, शौचालय विदेशमा देखिरहेको छ मैले यस्तो शौचालयबाट निस्किने गाह्रो रहेछ। काठमाडौँको खोला यहाँ पनि सफा छ होइन। यो चाहिँ पानी परेको बेला खोलामा पानी भयो भने एकदम सफा हुन्छ खोला होइन। अब यो पानी सुक्छ फेरि खडेरी लाग्यो भने फोहोरै फोहोर हुन्छ कि। साँच्चीकै यति सफा भयो भने खोला भइहाल्यो नि होइन। यो चाहिँ पुल हो, देख्न सक्नुहुन्छ, राम्रो छ नि त होइन। यो चाहिँ विष्णुमती। अब चाहिँ गाडी चढ्नुपर्छ होइन, यहाँबाट चाहिँ गाडी चढ्नुपर्छ। कालीमाटीको तरकारी बजार हो त्यो, तरकारी बजार हामी आइसकेको छौँ। बदाम फाटेको छ। यो चाहिँ माछा बजार, माछा बजार, माछा माछा छ। बहुत सेन्ट आइरहेछ माछाको, मङ मङ मङ। माछा बजार, माछा बजार। यो चाहिँ एकदम माछा। Thank you so much अन्तिमसम्म भिडियो हेरेर बस्नुभयो सम्पूर्ण साथीहरूलाई। आजको भिडियो चाहिँ अब म यति नै, फेरि अर्को भिडियोमा भेटौँला।